कहिले भयो यो?
घटना त भएको हो सर। अब यही बेली हिजो गएको महिनाको 20 गते हो त धेरै दिन भएका छैन सर। अब घरमा किन आफू भने दिपालीतिर सिलगढीतिर गएका थिए काम गर्न। नासिता बनाएर म फर्केर आएँ तिन आफू वहीँ बसे सिलगढी, तिनको काम भएन। तिनको काम नभएपछि उनी उतातिर बसे, म पछि आइहालेँ। यहाँ त्यहाँबाट त गाउँपालिकाको जिप थियो। त्यसपछि हाम्रा गाउँका उनो छेउ बम थियो, म छिडखानतिर बस्यो। म जान्छु अन्टी खजरीतिर गाउँपालिका जान्छु, तिमी कि यहीँ बसौ कि मल्लो हाम्रो घरमा बसौ भनेको। उतिखेर एउटा यहाँको अपराधी यो भेटियो, भेटेर चाहिँ आफै म लगिदिन्छु, हिँड सँगै एउटा ठाउँको घर लगिदिन्छु भनेर काटेसम्म बसाइदिन्छु, म काटे बस्छु, तिमी जाऊ भनेर भन्यो मलाई। छिडीखानबाट मल्लो काटेसम्म बाइकमा आयौँ। त्यसपछि म काटे बस्छु, तिमी जाऊ घर, म पछि भोलि आउँछु, आउने हो भनेर भन्यो। त्यसपछि म आइहालेँ सर। आएपछि अब आइसकेपछि रात परिसकेको थियो, अँध्यारो थियो, मोबाइलको उज्यालो बालेको थियो अलिअलि। बालिसकेपछि म यसरी बिस्तारै म जोरले हिँड्नु लागेको थिएँ, म बिस्तारै स्याहार्छ मेरो पछि पछि। म त्यो झ्यापको पछाडिबाट समाएपछि थाहा भयो, बल्ल म तर्साएँ। तर्साइसकेपछि यो को मान्छे भनेर यसरी हेरौँ त बिजुली लगाउनसम्म त्यो मान्छे रहेछ। पछि त्यो मोबाइल खोसेर आफ्नो गोजीमा हाल्यो। पछि बच्चालाई थाम्ने कि आफू थाम्ने सर, त्यो सकेन मैले थाम्न त्यसलाई। अब त्यसै भएर म आइहालेँ। अब त्यस्तो अपराधी पछाडि पछाडि आलो भन्ने थाहा भएन, यतिसम्म के पनि भयो भने भएन। अब के ठिकै छ आफ्नो गाउँघरमा भनेर म आइहालेँ। त्यो त्यस्तै पछाडिमा बलात्कार गर्यो त्यसले।
बच्चा पनि सँगै छ हजुरको?
हजुर सँगै छ, दिपालबाट आउनु लागेको छ, बच्चा पिछेमा हालेको थियो पछाडि। त्यस्तै भइहाल्यो सर, के गर्नु अब पीडा त मेरो कसैले बुझ्न सकेन सर।